तपाईँलाई फेरि अर्को कुरा चाहिँ के हो भने हामीले विचार गर्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ नि हामीलाई धेरैपल्ट यस्तो लाग्छ पैसा चाहिँ सांसारिक चिज हो भन्ने हामीलाई लाग्छ। पैसा अथवा धन सम्पत्ति सांसारिक चिज मात्रै हो, भौतिक चिज मात्रै हो भन्ने लाग्छ। तर म तपाईँलाई एउटा कुरा आज के भन्न चाहन्छु भन्दाखेरि नि धन सम्पत्ति चाहिँ आत्मिक चिज हो। राम्ररी सुन्नुहोस् है, मनी is spiritual. राम्ररी सुन्नुहोस्, पैसा के अरे भन्नुहोस् त, आत्मिक चिज हो। Money is 100% totally spiritual. ला अब पास्टरले झुटो शिक्षा ल्याउन आँटेको। पैसाको पछाडि जुन जुन कुराले काम गर्छ त्यो चाहिँ आत्मिक हुन्छ भन्नु खोजेको क्या। आज तपाईँ र मलाई सुन्नुहोस् है, तपाईँ र म कतिको आत्मिक छ भनेर नि अन्य भाषा बोलेको बेला चाल पाउँदैन। तपाईँ र म कतिको आत्मिक छ भनेर चाहिँ भ्याट्टै पैसा हाम्रो जीवनमा आएपछि थाहा हुन्छ त्यो मान्छे कौन कितने पानीमा है। हाम्रो रङ चाहिँ नि, वास्तविक रङ चाहिँ नि हामीले धन सम्पत्ति आएपछि देखाउन सुरु गर्छ। राम्ररी सुन्नुहोस्, राम्ररी सुन्नुहोस्। कोही मान्छेलाई तपाईँले पैसा दिएर हेर्नुपर्ने हुन्छ ऊ कतिको इमान्दार छ, ऊ प्रभुमा कतिको दह्रो छ। अनि यो पैसा भन्ने चिजले नि धेरैजनाको आत्मिक अवस्था पनि बिगारिदिन सक्छ। अनि यसले आत्मिक अवस्था राम्रो पनि बनाइदिनु सक्छ कतिपल्ट। राम्ररी सुन्नुहोस् है यहाँनिर। त्यही कारणले गर्दाखेरि धन सम्पत्ति भन्ने चिज टाउकोमा राख्ने चिज पनि होइन। यो धन सम्पत्ति भन्ने चिज यसलाई सबैभन्दा बेसी नेग्लेक्ट गर्ने चिज पनि होइन। उदाहरणको लागि हामी बाइक किन्छौँ होइन, स्याहार सुसार गरेनौँ भने त्यसले बडो दुःख दिन्छ। अनि बाइक किनेर ला बिग्रिन्छ कि भनेर जहिले पनि त्यसले बोकिनेर पनि काम छैन होइन। गाडी किन्छौँ, बाइक किन्छौँ, कुनै पनि चिज, उदाहरणको लागि लुगा किन्छौँ, लगाउनुको लागि किन्छौँ, तर लगाउँदा मैलो हुन्छ भनेर लगाउँदै लागेन भने त्यसको काम छैन। कुनै पनि कुरालाई हामीले हेर्ने दृष्टिकोणले फरक पार्छ। अनि आज मैले तपाईँलाई लिएको कुरा चाहिँ के हो भने नि धन सम्पत्ति कसरी आउँछ। आजको टपिक के अरे भन्नुहोस् त, कसरी धन कसरी आउँछ, how does the wealth come, धन कसरी आउँछ। यो एउटा एकदमै महत्त्वपूर्ण कुरा छ है, सुन्नुहोस् है, यो महत्त्वपूर्ण कुरा छ, हामीले बुझ्नुपर्छ। यो कुरा बुझेन भने नि तपाईँ र मैले भनेको जति सेवा गर्न सक्दैन। राम्ररी सुन्नुहोस् है, हाम्रो मण्डलीमा पैसा चाहिएको छ कि छैन? तपाईँको जीवनमा पैसा चाहिएको छ कि छैन? चाहिएको छ। पैसा नचाहिएको भए किन देश विदेश जाइरहनु बित्थामा? पैसा नचाहिएको भए किन नोकरी गरिरहनु बित्थामा? मान्छेलाई पैसा चाहिएको छ। आमेन भन्नुहोस् त। मान्छेलाई के चाहिएको छ अरे? पैसा चाहिएको छ। तर यो प्रति हाम्रो सही दृष्टिकोण, म जहिले पनि भन्छु, हाम्रो आत्मिक अवस्था भन्दा चाहिँ नि धन सम्पत्ति बेसी थोरै हुनु हुँदैन। यो कस्तो हो भनेदेखि नि धन सम्पत्ति भन्ने चिज चाहिँ कतिपल्ट चाहिँ म चाहिँ यो ऊ जस्तो लाग्छ क्या, प्रेसर जस्तो, सुगर जस्तो, यो शरीरमा चाहिने चिज हो। लो भयो भने समस्या छ, हाई भयो भने के छ अरे समस्या छ। प्रेसर हाई भयो भने समस्या छ कि छैन? लो भयो भने समस्या छ। धेरैजना हाई भएर मरेको छ, कति धेरैजना लो भएर मरेको छ। अनि धन सम्पत्तिमा पनि त्यसै छ, कोही चाहिँ धेर भएर दुःख पाएको छ, कोही कम भएर दुःख पाउनेहरू छ। धेर भएर दुःख पाउने पनि थुप्रो देखेको छु मैले, र कम भएर दुःख पाउने पनि थुप्रो हुन्छ। त्यही कारणले गर्दाखेरि परमेश्वरले नि बाइबलभरि हेऱ्यो भने नि परमेश्वरले थुप्रोपल्ट चाहिँ धन सम्पत्ति के गर्ने दिने आशिष पनि के गर्नुभएको छ, दिनुभएको छ। किन भन्दाखेरि परमेश्वरले चाहिँ मरेपछि मात्रै म तँलाई सुख दिन्छु भन्नुहुन्न, यही संसारमा पनि प्रभुले तपाईँ र मलाई आशिष दिन चाहनुहुन्छ। आमेन भन्नु त। यही संसारमा पनि तपाईँ र मलाई सुखी देख्न चाहनुहुन्छ। अर्को सन्दर्भमा म भन्ने हो भने हामीले परमेश्वरको राज्यमा यही संसारमा पनि प्रशस्त दिएको परमेश्वरले चाहनुहुन्छ। अनि हामी प्रशस्त धनी भयौँ भनेदेखि चाहिँ नि राम्रो सुन्नुहोस् है, यो पैसाको विषयमा शैतानले हामीलाई बुझ्न दिँदैन, किनभने हाम्रो हातको पैसा चाहिँ उसको लागि डेन्जर हो। आमेन भन्नुहोस् त। हाम्रो गोजीको पैसा, हाम्रो ढुकुटीको पैसा चाहिँ शैतानको लागि डेन्जर हो, उसको हातको पैसा चाहिँ हाम्रो लागि डेन्जर हो फेरि, किनभनेदेखि उसले हामीलाई त्यता कुदाउँछ। तर यदि हामीसँग प्रशस्त भयो भनेदेखि हामी के गर्छौँ, परमेश्वरको राज्यमा हामी यसलाई प्रयोग गर्छौँ। आमेन भन्नुहोस् त। परमेश्वरको राज्यमा प्रयोग गर्छौँ। म तपाईँलाई केही पदहरू, म सरर पदहरू पढ्दै जान चाहन्छु। सबैभन्दा पहिलो उपदेशक 9:11 पढिदिनुहोस् त कसैले। उपदेशक 9:11। सबै कुरा आज हामी थुप्रो हेर्दैनौँ, तर हामी बाइबलबाट सबै हेर्छौँ।
उपदेशक 9:11। कसैले व्यवस्था 8:17 र 18 ठ्याक्क खोलिराख्नुहोस्, छिटो हुन्छ। कसैले चाहिँ फेरि कहाँ खोलिराख्नुहोस् भन्दै गर्दाखेरि चाहिँ हितोपदेश 10:22 पनि ठिक्क पारिराख्नुहोस्, कसैले 10:4 ठिक्क पारिराख्नुहोस्, कसैले हितोपदेश 13:11 ठिक्क पारिराख्नुहोस्, कसैले मत्ती 4:24 ठिक्क पारिराख्नुहोस्, ताकि मैले भन्दै गर्दा टक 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 तपाईँले खोलिराख्न सक्नुहुन्छ। भेट्नुभयो भने उपदेशक 9:11 भेट्नेले पढिदिनुहोस् त।
सूर्यमुनि एउटा अर्को कुरा मैले देखेको छु,
सूर्यमुनि एउटा अर्को कुरा मैले देखेको छु,
चाँडो दौड्नेले दौड जित्दैन,
चाँडो दगुर्नेले दौड जित्दैन,
न शक्तिशालीले युद्ध जित्छ,
न शक्तिशालीले युद्ध जित्छ,
न त बुद्धिमानलाई भोजन आउँछ,
न बुद्धिमानलाई भोजन आउँछ,
न तीव्र ज्ञानीलाई धन
न तीव्र ज्ञानीलाई धन सम्पत्ति आउँछ,
सम्पत्ति आउँछ, वा न त पढेकाले निगाह प्राप्त गर्छ।
वा न पढेकाले निगाह प्राप्त गर्छ,
तर समय र मौका नै तिनीहरू सबैले पाउँछन्।
तर समय र मौका नै तिनीहरूले सबैले पाउँछन् अरे। आमेन भन्नुहोस् त। यहाँ के भन्दैछ भन्दै गर्दाखेरि नि सोलोमनले, सोलोमन है संसारको सबैभन्दा ज्ञानी र धनी, त्यतिखेरको समयमा सोलोमन राजा जतिको धनी कोही मान्छे नै थिएन। अहिले पनि उसको धन सम्पत्ति क्यालकुलेसन गर्ने भने त्यो कम्ती होइन। ओके, अनि के भन्दैछ, सूर्यमुनि एउटा अर्को कुरा मैले देखेको छु अरे। के देख्यो भन्दाखेरि चाँडो दौड्नेले दौड जित्दैन। राम्रो सुन्नुहोस् है, वास्तविक दौड। न शक्तिशालीले युद्ध जित्छ, किनभने गोलियत मरेको कुरा त उसको बाउले मारेको कुरा उसलाई थाहा छ नि त, कत्रो हुँदा बाउले मारेको थियो गोलियत। न बुद्धिमानलाई भोजन आउँछ अनि न तीव्र ज्ञानीलाई धन सम्पत्ति आउँछ, न त पढेकोले निगाह प्राप्त गर्छ, तर समय र मौका नै तिनीहरू सबैलाई दिएको हुन्छ। सबैभन्दा पहिलो कुरा चाहिँ नि समय र मौकालाई प्राप्त गर्नु जान्नु र समय र मौकालाई चिन्ने क्यापासिटी बढाउनु। मसँग भन्नुहोस् त, समय र मौका, समय र मौका सबैले पाउँदो रहेछ भन्नुहोस् त। ज्ञानीले पनि त्यही पाउँदो रहेछ, अज्ञानीले पनि त्यही पाउँदो रहेछ, मूर्खले पनि त्यही पाउँदो रहेछ, बुद्धिमानले पनि त्यही पाउँदो रहेछ, पढेकोले पनि त्यही पाउँदो रहेछ, नपढेकोले पनि त्यही पाउँदो रहेछ, सबैले अवसर पाउँदो रहेछ भन्नुहोस् त, सबैले समय पाउँदो रहेछ। त्यसलाई पक्रिन जान्नेले धन सम्पत्ति प्राप्त गर्छ, दौड जित्छ, भोजन प्राप्त गर्छ। हालेलुया। समय र मौका भन्नुहोस् त, समय र मौका। अनि त्यो समय र मौका कसले दिन्छ भन्नुहोस् त? परमेश्वरले दिनुहुन्छ। कसले दिनुहुन्छ अरे? परमेश्वरले। त्यही कारणले गर्दा राम्ररी सुन्नुहोस् है, समय र मौका चिन्ने ज्ञान पनि परमेश्वरले दिनुहुन्छ, अनि समय र मौका पनि परमेश्वरले दिनुहुन्छ। त्यही कारणले गर्दाखेरि नि अब यो चाहिँ कसरी परमेश्वरले दिनुहुन्छ? बाइबल एउटा सिद्धान्त छ, देऊ र तिमीलाई के गरिनेछ? दिइनेछ। सुन्नुहोस् है, जब तपाईँले आफ्नो जीवनको समयहरू परमेश्वरलाई दिनुहुन्छ नि, परमेश्वरले पनि तपाईँलाई समय दिनुहुन्छ अनि परमेश्वरले मौकाहरू दिनुहुन्छ। आमेन, आमेन। धेरैजना मान्छेहरू चाहिँ के छ भने कुदेको कुदेकै कुदेको चाँडो दौडेर म पुग्छु कि भन्छ, अर्कोले फ्याट्टै जित्दिन्छ। किन भन्ने गर्दाखेरि चाहिँ नि परमेश्वरले सर्टकट बाटो देखाइदिनुहुन्छ अर्कोलाई। राम्ररी सुन्नुहोस्, राम्ररी सुन्नुहोस्। धेरैजना मान्छेले नि परमेश्वरलाई समय दिनु चाहिँ वेस्ट टाइम होइन है। तपाईँले प्रभुमा हिँडिराख्नु भएको छ, प्रभुमा समय बिताउँदै हुनुहुन्छ, वचन बटुल्दै हुनुहुन्छ, होइन? ला अर्कोले जितिसक्यो नभन्नुहोस्। प्रभुले यस्तो समय मौका दिनुहुन्छ नि, यस्तो मौका दिनुहुन्छ नि, अरू बटुल्ने भन्दा तपाईँ छिटो पुग्नुहुनेछ। आमेन भन्नुहोस् त, हालेलुया। राम्ररी विचार गर्नुहोस्। हाम्रो हरेकपल्ट तपाईँ शनिबार सङ्गति गर्नुहुन्छ, बुधबार सङ्गति गर्नुहुन्छ, बिहान प्रार्थना गर्नुहुन्छ, बेलुका प्रार्थना गर्नुहुन्छ, बाइबल पढ्नुहुन्छ, अनि त्यही माथि भेटी चढाउनुहुन्छ, दशांश दिनुहुन्छ। त्यो हिसाबले हो भने त विश्वासीहरू सबै कङ्गाल हुनुपर्ने, विश्वासीहरू सब कङ्गाल हुनुपर्ने। तर म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, समय र अवसर जो परमेश्वरले दिनुभएको हुन्छ नि, त्यो तपाईँको समय आइपुगेपछि, तपाईँको ऋतु आइसके पछाडि नि यस्तो तरिकाले तपाईँले त्यसलाई प्राप्त गर्नुहुन्छ, त्यो अचम्मैको हुन्छ। आमेन भन्नुहोस् त। त्यो मिराकुलस हुन्छ, त्यो अचम्मैको। मैले जहिले पनि भन्ने गर्छु, जब एकजना मान्छे यात्रा गर्नु सुरु गर्छ नि, त्यो मान्छेको पैसा बढ्छ कि घट्छ भन्नुहोस् त? बढ्छ कि घट्छ हो? घट्छ। तपाईँ यहाँदेखि काठमाडौँ जानुभयो भने बाटोमा बढ्दै बढ्दै जानेवाला छैन। यात्रा गर्नु भनेको पैसा घटाउनु हो। तर परमेश्वरले भनेको ठाउँमा यात्रा गर्यो भने चाहिँ मान्छेको बढ्दो रहेछ। किनभने अब्राहम चाहिँ यात्रा गर्दै जति यात्रा गर्दै गयो उति धनी हुँदै गयो। आमेन भन्नुहोस् त। उसले जति यात्रा गर्दै गयो उसले धनी हुँदै धनी हुँदै गयो। खासमा अरूको निम्ति सकिने ठाउँमा चाहिँ परमेश्वरको खातिर हिँड्ने व्यक्तिहरू चाहिँ त्यही ठाउँमा वृद्धि हुँदो रहेछ। आमेन भन्नुहोस् न। हालेलुया। सबैभन्दा पहिलो कुरा समय र मौकालाई पक्रिनु सिक्नुपर्छ। अनि यो चाहिँ परमेश्वरले मात्रै तपाईँ र मलाई सिकाउनुहुन्छ।
आमेन।
आमेन। हालेलुया, हालेलुया। समय र मौका राम्ररी सुन्नुहोस्, राम्ररी सुन्नुहोस् है। यो कुरा जान्नु सबैभन्दा पहिलो कुरा हो। समय हुन्छ, एउटा मौका हुन्छ। जहिले तहिले मकै छरेर हुँदैन, जहिले तहिले धान रोपेर हुँदैन। त्यसको लागि एउटा मौका हुन्छ, त्यसको लागि एउटा समय हुन्छ, त्यसको लागि एउटा ऋतु हुन्छ। अनि त्यो के हुन्छ भन्दाखेरि नि मान्छेले चाहिँ नि, मूर्ख मान्छे चाहिँ के हुन्छ भन्दाखेरि अब यस्तै हो, जिन्दगीभरि यस्तै भनेर सोच्छ क्या। कमाउने समयमा दुःख पाएको, कमाएर पनि दुःख पाएको मान्छे चाहिँ कस्तो हुन्छ भने म जिन्दगीभरि यस्तै रहेछ भनेछ। किन भन्दै गर्दाखेरि नि राम्रो सुन्नुहोस् है, एउटा समय मौका, समय मौका सिजनहरू आइरहन्छ, जान्छ, आउँछ, जान्छ, आउँछ, जान्छ। अनि त्यो सिजनहरूलाई चाहिँ यो चाहिँ मेरो कटनीको सिजन रहेछ भनेर जान्नेले अब फेरि के सिजन आउँछ? छर्ने सिजन आउँछ। त्यतिखेर आफ्नो जीवनमा सकिने सिजन पनि आउँछ। त्यो कारणले गर्दाखेरि यदि हामीसँग त्यो मान्छे वाइस छैन भनेदेखि चाहिँ यस्तै हुने रहेछ भनेर जसले सोच्छ, अनि त्यो मान्छेले फेरि दुःख पाउँछ। त्यही कारणले गर्दा म तपाईँलाई फेरि पनि भन्न चाहन्छु, हाम्रो मण्डलीहरूलाई फेरि पनि सिकाउनु पर्ने हुन्छ, तपाईँको ऋतुमा नि जम्मा गर्ने ऋतुमा तपाईँले जम्मा गर्न जान्नुपर्छ। आमेन भन्नुहोस् त। सिक्नुपर्छ त्यो एउटा समय र मौकालाई पक्रिन सिक्नुपर्छ। दोस्रो नम्बर व्यवस्था 8:27, 17 र 18 पढिदिनुहोस् त, 17 र 18, व्यवस्था 8:17 र 18।
हाम्रा हातको शक्ति र बलले नै यो धन सम्पत्ति हामीले कमायौँ भनी तिमीहरूले मनमा सोचौला।
हाम्रो हातको बल र शक्तिले नै यो सम्पत्ति हामीले कमायौँ भनेर तिम्रो मनमा तिमीहरूले सोचौला,
तर परमप्रभु तिमीहरूका परमेश्वरलाई सम्झ,
तर परमप्रभु तिमीहरूका परमेश्वरलाई सम्झ,
किनकि उहाँले नै तिमीहरूलाई धन सम्पत्ति प्राप्त गर्ने शक्ति दिनुहुन्छ।
किनकि उहाँले नै तिमीहरूलाई धन सम्पत्ति प्राप्त गर्ने शक्ति के गर्नुहुन्छ अरे? दिनुहुन्छ। आमेन। यदि तपाईँले धन सम्पत्ति साँच्चै कमाउन चाहनुहुन्छ भने नि एउटा थ्योरी दिएको छ यहाँनिर व्यवस्थामा पनि। त्यो चाहिँ के हो भन्दाखेरि आफ्नो बलमा र आफ्नो शक्तिमा भर नपर्नु। सबैभन्दा पहिलो सिद्धान्त आफ्नो बल र शक्तिमा भर नपर्नु। मेरो हातको बलमा, मेरो हातको शक्तिमा मैले कमाएँ भनेर तिमीहरूले सम्झौला है, तिमीहरू गयौ। किनभने तिमीहरूको परमप्रभु परमेश्वरलाई तिमीहरूले सम्झ, उहाँले तिमीहरूलाई धन सम्पत्ति प्राप्त गर्ने के दिनुहुन्छ अरे? शक्ति दिनुहुन्छ। परमेश्वरले धन सम्पत्ति होइन, उहाँले शक्ति दिनुहुन्छ। धन सम्पत्ति आर्जन गर्ने के दिनुहुन्छ अरे? शक्ति दिनुहुन्छ। राम्ररी सुन्नुहोस्, सबैभन्दा पहिलो कुरा आफ्नो बलमा भर नपर्ने। मसँग भन्नुहोस् त, बलमा भर नपर्ने, आफ्नो शक्तिमा भर नपर्ने। मेरो प्यारो मण्डली केमा छ है तिम्रो भर, घोडामा हो कि रथमा हो, येशूमा छ कि तिम्रो भर। तपाईँले आफूमा भर पर्नु भने बाइबलले भन्छ श्रापित होस् त्यो मानिस जसले नाकको प्वालमा सास हुने मानिसमाथि भरोसा गर्छ। अनि त्यो नाकको प्वालमा श्वास हुने मानिस चाहिँ अरू मात्रै नभएर तपाईँ पनि हो। आमेन भन्नुहोस् त। एकजना प्रभुको दासले यसो हेर्नुभएछ, नाकको प्वालमा सास हुनेसँग भरोसा नपर भन्नुभयो अरे हाम्रो ध्रुव सरलाई। अनि यसो गएको त, यसो हेरेको त श्रीमतीको पनि नाकको प्वाल रहेछ अरे, म तिमीसँग पनि भर पर्दिनँ भने अरे। त्यहाँदेखि एकछिन पछाडि गएर ऐनामा हेरेछ अरे कि नाकको प्वाल त उसको पनि रहेछ अरे, तँसँग पनि भर पर्दिनँ भनेर त्यहाँदेखि अन्तिममा लास्टमा। भन्नुको मतलब चाहिँ नि हामीले जसले आफ्नो बलमा आफ्नो शक्तिमा भर पर्छ र परमेश्वरलाई सम्झिँदैन नि, त्यो मान्छेले नि परमेश्वरको तरिकाबाट धन सम्पत्ति आउँदैन। भनौँ भन्दा आफ्नो बलले पनि आउँछ। त्यो चाहिँ कस्तो हो भने नि, यहाँबाट हिँडेर काठमाडौँ गएको जस्तै हो। परमेश्वरको आशिषबाट परमेश्वरलाई सम्झेपछि धन सम्पत्ति आएको भनेको चाहिँ गाडीमा चढेर गएको जस्तै हो। आमेन भन्नुहोस् त। गाडीमै चढ्दा पनि अलिअलि जिउ त दुख्छ, तर हिँडेको जति दुख्दैन, हिँडेको जति समय लाग्दैन। राम्ररी सुन्नुहोस् है, राम्ररी सुन्नुहोस्, राम्ररी सुन्नुहोस्।
आफू सबैभन्दा पहिलो कुरा आफ्नो बल, आफ्नो ट्यालेन्ट, आफ्नो शक्तिमा भर नपर्नु सबभन्दा पहिलो कुरा। भनेको त बल नगर्नु भनेको होइन, ट्यालेन्ट फ्याँकिदिनु भनेको होइन, तर त्यसमाथि भर नपर्नु। अनि अर्को नम्बरमा के हो भन्दाखेरि चाहिँ परमेश्वरलाई सम्झाउनु भनेको चाहिँ के हो? कमाउनुभन्दा अगाडि पनि सम्झिनु, कमाइसकेपछि पनि सम्झिनु। आमेन भन्नुहोस् त। धेरैजनाले चाहिँ कमाउनुभन्दा अगाडि बडो सम्झिन्छ, कमाइसकेपछि बिर्सिहाल्छ। समस्या यहाँ छ। कतिजनाले भन्छ क्या, आमामामा, दिनु नि हौ उनीहरूले त, मेरो भएको भए त दिन्थे, के गर्नु, धन छैन मन त छ नि भन्छ कि। त्यही मान्छेको मन पनि हुँदैन अरे आएपछि, त्यो मनै नहुने मान्छेको भनाइ हो। किनभने परमेश्वरले यति खोजेको होइन, हृदय खोजेको। आमेन भन्नुहोस् त। सम्झिनु भनेको चाहिँ नि हामीले नि कुनै पनि काम गर्नुभन्दा अगाडि पनि सम्झिनुपर्छ, अनि काम गरिसकेपछि परमेश्वरले जब आशिष दिनुहुन्छ त्यतिखेर पनि सम्झिनुपर्छ। धेरैपल्ट मान्छेले कतिपल्ट चाहिँ के हुन्छ भन्दै गर्दाखेरि नि हामीले कुनै पनि कुरा गर्नुभन्दा अगाडि पनि सम्झिँदैनौँ परमेश्वरलाई, कुनै पनि कुरा गरिसकेपछि पनि हामी सम्झिँदैनौँ। म तपाईँलाई उत्साह दिन चाहन्छु, जब तपाईँले यो कुरालाई सम्झिरहनुहुन्छ परमेश्वरले आउने बाटो खोलिराखिदिनुहुन्छ। आमेन भन्नुहोस् त। परमेश्वरलाई सम्झिनुपर्छ। सानो सानो कुरामा परमेश्वर हामी धन्यवाद भनेपछि मुखले हामी धन्यवाद, हामीलाई धन्यवाद मुखले दिनु कति सजिलो छ। तर म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, जब जब परमेश्वर तपाईँलाई आशिष दिनुहुन्छ, अचम्म तरिकाले आशिष दिनुहुन्छ, तपाईँले मुखले मात्रै होइन, तपाईँले हातले पनि परमेश्वरलाई धन्यवाद दिनु सिक्नुपर्छ। आमेन भन्नु त। हालेलुया। परमेश्वर त्यो कारणले गर्दा पहिलौटे फल प्रभुमा लिएको कारण होइन, कुनै पनि आशिष दिनु बित्तिकै यो चाहिँ धन्यवादको भेट है भनेर प्रभुलाई दिएको कारण चाहिँ के हो भने त्यो चाहिँ परमेश्वरलाई सम्झेको हो। आमेन भन्नुहोस् त। परमेश्वरलाई सम्झ। कसलाई सम्झ अरे? परमेश्वरलाई सम्झ। उहाँले तिमीहरूलाई के दिनुहुन्छ अरे? धन सम्पत्ति प्राप्त गर्ने शक्ति दिनुहुन्छ। राम्रो शक्ति भनेको अभिषेक हो। शक्ति भनेको के अरे? अभिषेक हो। तपाईँलाई लाग्छ होला कि यो धन सम्पत्ति भन्ने चिज आफसे आफ आउँछ, बल गर्दा मात्रै आउँछ भन्ने लाग्छ होला। यो दुईवटा शक्तिहरूको सङ्घर्षमा नि जुन शक्तिले जतातिर लान्छ त्यो सम्पत्ति त्यतै जान्छ। कि चाहिँ यो धार्मिकताको बलमा तपाईँतिर आउँछ, कि चाहिँ अधर्म गर्ने व्यक्तिहरूको तर्फ जान्छ। त्यो राम्ररी सुन्नुहोस्, दुई किसिमको अभिषेकले यो पृथ्वीमा काम गरिराखेको हुन्छ। दुई किसिमको अभिषेकले काम गरेको किन? कि चाहिँ तपाईँले घोटाला गर्ने व्यक्ति हुनु पर्यो, कि तपाईँलाई अन्याय गर्ने व्यक्ति हुनु पर्यो। हरेक कुरामा घोटाला गरेर कि मान्छे धनी हुन्छ, सम्पत्ति आउँछ मान्छेको जीवनमा, कि चाहिँ धार्मिकताको शक्ति यस्तो साह्रो खतरा हुनु पर्यो कि संसारको धनहरू तपाईँप्रति आकर्षित होस्। आमेन भन्नुहोस् त। बाइबलले भन्छ उठ र प्रकाशमान हो, किनभने तेरो ज्योति आएको छ। आमेन भन्नुहोस् त। त्यसो हुँदै हुँदै गएपछि राजाहरू अनि जाति जातिहरू तेरो ज्योतिमा आउनेछ, समुद्रको धन र जाति जातिको सम्पत्ति थोका आउनेछ भन्छ बाइबलमा। आमेन भन्नुहोस् त। यो दुईवटा शक्तिमा निहित हुन्छ, नत्र भने अरू सबैजना मान्छे चाहिँ नि टुमटुमे जिन्दगी जिएर मर्छ। तपाईँले कति तलब पाउँदै हुनुहुन्छ, कति कमाउँदै हुनुहुन्छ भन्ने कुरामा आशिष निर्धारित हुँदैन। अनि हामीले कमाएको कुराहरू चाहिँ नि जमिएन भनेदेखि नि तपाईँले कति कमाउनुहुन्छ हुँदैछ भन्ने कुरा चाहिँ यति कमाउँदैछ भनेर धम्की दिनु मात्रै हो, लास्टमा केही पनि हुनेवाला हुँदैन, होइन? मान्छेलाई धम्की दिनु मात्रै हो। अर्को नम्बरमा नि परमेश्वरले शक्ति दिनुहुन्छ भन्नुहुन्छ। मलाई हरेक मान्छेलाई राम्रो सुन्नुहोस्, परमेश्वरलाई सम्झिने व्यक्तिहरूलाई नि परमेश्वरले शक्ति दिनुभएको हुन्छ, तर त्यो शक्तिको पहिचान गर्नुपर्ने हुन्छ। आमेन भन्नुहोस् त। तपाईँ र म हरेकजना व्यक्तिहरू परमेश्वरलाई आराधना गर्ने मान्छे, परमेश्वरलाई उचाल्ने मान्छे हो, परमेश्वरको उपस्थितिमा आउने मान्छे हो। अनि हामीले यो कुरा थाहा चाहिँ गर्नुपर्छ कि तपाईँभित्र परमेश्वरले धन सम्पत्ति आर्जन गर्ने शक्ति हालिदिनु भएको छ। त्यो शक्ति अर्कोसँग नमिल्नु सक्छ, त्यो शक्तिलाई तपाईँले पहिचान गर्नु जरुरी हुन्छ। आमेन भन्नुहोस् त। परमेश्वरले तपाईँलाई रित्तै राख्नु भएको छैन। आमेन भन्नुहोस् त। परमेश्वरले मलाई, मसँग भन्नुहोस्, परमेश्वरले मलाई रित्तै राख्नु भएको छैन। म भित्र धन सम्पत्ति आर्जन गर्ने शक्ति दिनुभएको छ। त्यो शक्तिलाई जब म चिन्छु, पैसा त भन्नुहोस् न, पैसा त शक्तिलाई नचिनेर नि यहाँ हाम्रो समस्या चाहिँ के छ भने नि अर्काको शक्ति चाहिँ आफ्नो बनाउनु खोज्छ नि त। समस्या यो हो। हरेक मान्छेलाई भिन्न भिन्न ट्यालेन्ट प्रभुले दिनुभएको छ। हालेलुया, हालेलुया। मम्मीले मलाई पहिला केटाकेटीमा गाली गर्दाखेरि यसले के गरी खान्छ, एउटै मात्रै शर्त के थियो उहाँको चिन्ता, के गरी खान्छ। साँच्चै नै म गरी नै खानु खोजेको भए मैले जस्तो दुःख कसैले पाउँथेन।
किनभने परमेश्वरले मलाई गरेर खानुको लागि बोलाउनु भएको होइन रहेछ, बोलेर खानुको लागि बोलाउनु भएको रहेछ। आमेन भन्नुहोस् त। यहाँ यसमा मैले परिश्रम गरिराखेकै छु, परिश्रम गरेको छुइनँ भन्ने होइन, तर परमेश्वरले चाहिँ मलाई सुन्नु, शिक्षकलाई के को लागि बनाएको हुन्छ भने बोलेर खानुको लागि बनाएको। हालेलुया। त्यसले गर्दाखेरि गर्नुभन्दा बोल्नु कडा हुनुपर्छ। ऊ परमेश्वरले नि तपाईँ र म भित्र कुनै न कुनै हुनर दिनुभएको छ। आमेन भन्नुहोस् त। तपाईँ बेकारको चाहिँ कोही पनि हुनुहुन्न। उसले जस्तो भारी बोक्नु सक्नु भएन भन्दैमा तपाईँ कमजोर होइन। आमेन भन्नुहोस् त। हालेलुया, हालेलुया। होइन, उसले जस्तो घाँस चटक्कै फेद लगाएर काट्नु जान्नु भएन भन्दैमा तपाईँ बेकारको मान्छे होइन है। हालेलुया। उसले जस्तो पढ्नु खतरा ट्यालेन्ट हुनु सक्नु भएन भन्दैमा तपाईँ बेकारको मान्छे होइन। आमेन, हालेलुया। परमेश्वरले तपाईँभित्र केही न केही हालिदिनुहुन्छ अथवा हालिदिनु भएको छ। त्यो कुरालाई जुन दिन तपाईँले पहिचान गर्नुहुन्छ नि, तपाईँको कम्पिटिसनमा त्यो क्षेत्रमा कोही पनि आउनु सक्दैन। त्यो क्षेत्रमा चाहिँ तपाईँले हरेकलाई जित्न सक्नुहुन्छ। त्यो क्षेत्रमा चाहिँ सबैलाई माथि तपाईँ कम्पिट गर्न सक्नुहुन्छ। किनभने परमेश्वरले तपाईँलाई तपाईँको निम्ति यो पृथ्वीमा पठाइसकेपछि तपाईँको जीवन पाल्नुको निम्ति केही न केही चाहिँ तपाईँलाई दिएरै पठाउनु भएको छ। आमेन भन्नुहोस् त। You are not empty, you are not empty. केही न केही छ जसलाई गर्दै गर्दाखेरि तपाईँले जीवनमा नि यापन सजिलै तपाईँले गर्न सक्नुहुन्छ। आमेन। पहिचान गर्नुहोस् भन्नुहोस् त, पहिचान गर्नु, पहिचान गर्नु जरुरी हुन्छ। हालेलुया। पहिचान गर्नु जरुरी हो। राम्ररी बुझ्नुहोस् तपाईँले। जबसम्म परमेश्वरले त्यो ठाउँबाट सिफ्ट गराउनुहुन्न तबसम्म चाहिँ हामीले यो कुरालाई जान्नुपर्छ। तपाईँ र म भित्र नि केही न केही पक्रिनुको लागि परमेश्वरले ट्यालेन्ट हालिदिएको हुनुहुन्छ। कर तिर्ने बेलामा प्रभुले के भन्नुभयो पत्रुसलाई? गएर के गर, एउटा माछा पक्र। पहिलोपल्ट पक्रेको माछा चाहिँ त्यसको मुखमा के हुन्छ भन्नुहोस् त? सिक्का हुन्छ। परमेश्वरले नि अरू मान्छेले पक्रिँदा चाहिँ माछा मात्रै पक्रिन्छ कि तपाईँले पक्रिँदा चाहिँ नि सुनको सिक्का भएको माछा पक्रिनुहुन्छ। आमेन भन्नुहोस् त। यस्तो एबिलिटी परमेश्वरले तपाईँको जीवनमा हालिदिनु भएको हुन्छ। आमेन भन्नुहोस् त। हालेलुया, हालेलुया। यो एकदमै महत्त्वपूर्ण कुरा हो। अर्को महत्त्वपूर्ण कुरा फेरि म तपाईँलाई अर्को ठाउँमा लान चाहन्छु। हितोपदेश 10:22।
परमप्रभुको आशिषले धन सम्पत्ति ल्याउँछ अनि उहाँले त्यसमाथि दुःख थप्नुहुन्न।
परमप्रभुको आशिषले धन सम्पत्ति ल्याउँछ अनि उहाँले त्यसमाथि दुःख थप्नुहुन्न। आमेन भन्नुहोस् त। केले धन सम्पत्ति ल्याउँछ अरे? परमप्रभुको आशिषले धन सम्पत्ति ल्याउँछ। आमेन भन्नुहोस् त। भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले आशिषमाथि विश्वास गर्नु सिक्नुपर्छ। We need to learn to believe in blessing. राम्ररी सुन्नुहोस् है। आशिषमाथि यस्तो डरलाग्दो विश्वास गर्थे पहिलाको याकुबले नि कति डरलाग्दो विश्वास गर्थे आशिषमाथि। राम्ररी सुन्नुहोस्। अब्राहमको जति पनि सम्पत्ति थियो कसको भयो लास्टमा? कसको भयो? इसाकको। कसको भयो अरे? इसाकको। उसको छोरा एउटै छोरा हो नि त, इसाकलाई सबै दियो धन सम्पत्ति। अनि इसाकको भौतिक सम्पत्ति सबै लास्टमा कसको भयो भन्नुहोस् त? याकुबको भएन नि, एसाउकै भयो नि। एसाउले लग्यो। उसले जम्मा जम्मी आशिष के पायो? बाबुले बोलिदिएको आशिष। बाबुले मुखले जब हात राखेर बोलिदिएको आशिष पायो, अनि त्यति पाउनु बित्तिकै ऊ आशिषित भएन, भाग्नु पर्यो भोलिपल्ट, दाजुदेखि भाग्नु पर्यो होइन। जसको अब के भन्छ आशिष चाहिँ उसले लगेर। आज नि हाम्रो छोराछोरीको हाम्रोहरूको किन आशिषित छैन भने नि, बाबुको अंशमा आँखा हुन्छ कि बाबुले बोलिदिएको शब्दमा आँखा हुँदैन। वास्तविक आशिष चाहिँ आमा बाबुले बोलिदिएको शब्दमा हुन्छ, उनीहरूले छोडिदिइराखेको घरमा होइन, उनीहरूले छोडिदिइराखेको जमिनमा होइन। आशिषमाथि भर पर्नु सिक्नु भनेको चाहिँ नि प्रियहरू, हामीले हाम्रो आमा बाबुहरूले बोलिदिएको शब्द चाहिँ नि उनीहरूले राखिदिएको ब्याङ्क ब्यालेन्स भन्दा हजारौँ गुणा शक्तिशाली हुन्छ। आमेन, हालेलुया। अनि आमा बाबुले पनि यो कुरा बुझ्नुपर्ने हुन्छ, तपाईँहरूले बोलिराखिदिएको शब्दहरू चाहिँ नि तपाईँले राखिदिएको सम्पत्तिभन्दा हजारौँ गुणा शक्तिशाली छ भनेर शक्तिशाली कुराहरू बोलिदिनु चाहिँ जरुरी हुन्छ प्रियहरू। आजको मण्डलीमा आज हामीले यो कुरालाई बुझ्नु जरुरी छ।
तपाईँले छोराछोरीलाई केही पनि राखिदिनु सक्नु भएन भनेर चिन्ता नगर्नुहोस्, हिन्ता बोध नगर्नुहोस्, किनभने परमेश्वरले तपाईँसँग यस्तो शक्ति हालिदिनु भएको छ आमा बाबुलाई, जसले आफ्नो छोराछोरीलाई जे आशिष दिन्छ त्यो कुरा छोराछोरीमा पुग्छ। आमेन। हेर्नुहोस् त, यो याकुब चाहिँ के भयो भन्दै गर्दाखेरि आशिष पाइसकेपछि आशिष थापेर बाउले बोलिदिएको सबै आशिष त पायो, भोलिपल्टदेखि टाप ठोक्नु पर्यो। जीवनमा सङ्कष्ट थियो, जीवनमा सङ्घर्ष भयो, समस्या भयो, तर उसले यस्तो आशिष पायो, यस्तो आशिष पायो, सबै बाउकोदेखि लिएर बाजेको सबै सम्पत्ति आफ्नो बनाउने एसाउलाई पनि लास्टमा फर्केर आउँदै गर्दाखेरि उपहार दिन सक्ने थियो त्यो व्यक्ति। त्यति धेरै परमेश्वरले 20 वर्षभित्रमा 14 वर्ष त ससुराको काम गर्नु पर्यो, त्यहाँदेखि 10 पल्ट त जेलै ठग्यो, र पनि त्यो बिचमा 4-5 वर्षको बिचमा यति डरलाग्दो उसले आशिष पायो, यति डरलाग्दो आशिष पायो, उसले आफ्नो दाजुलाई पनि के गर्नु सक्यो भन्नुहोस् त, ब्लेस गर्नु सक्यो। आशिषमाथि भर विश्वास गर्नु, आशिषमाथि भर पर्नु। आमेन भन्नुहोस् त। आशिषमाथि भर पर्नु भनेको चाहिँ के हो भन्दाखेरि आशिष जहिले पनि शब्दद्वारा, वचनद्वारा आउँछ। आमेन भन्नुहोस् त। आशिष भन्ने कुरा परमेश्वरको वचनद्वारा अनि अगमबानी रूपमा आमा बाबुहरूले बोलिदिएको शब्दहरूद्वारा जहिले पनि आशिष बग्नेछ। आमा बाबु भनेको स्पिरिचुअल प्यारेन्ट्स हुनसक्छ, हाम्रो आमा बाबु हुनसक्छ, उनीहरूले बोलिदिएको आशिष यति साह्रो शक्तिशाली हुन्छ जुन आशिषले गर्दाखेरि तपाईँ र मेरो उन्नति हुन्छ। त्यसले गर्दा हरेकपल्ट यहाँनिर नि लिडर्सहरूले, पास्टर्सहरूले बोल्दै गर्दाखेरि हामीले आशिषको शब्द बोलिराखेको हुन्छौँ जसले तपाईँलाई धनी बनाउन सक्छ। आमेन भन्नुहोस् त। यहाँ मैले तपाईँलाई किन भनिराखेको छु भन्दाखेरि नि परमप्रभुको आशिषले, अनि आशिष जहिले पनि वचनद्वारा आउँछ। त्यही कारणले गर्दाखेरि पत्रुसलाई वचनद्वारा आशिष आउँछ भन्ने थाहा थियो, अनि रातभरि उसले जाल हान्यो, रातभरि जाल हान्यो, गीतै छ नि, रातभरि जाल हान्यो माछा परेन, रातभरि जाल हान्यो माछा परेन घोर समुद्रमा भन्दै हामी गीत गाउँछ नि होइन। रातभरि जाल हान्दै माछा नपरेपछि चाहिँ उसले के भन्छ, हामीले रातभरि हान्यौँ। उनीहरूको एबिलिटी पनि थियो, पत्रुस जिन्दगीभरि माछा मार्ने हो, रातभरि राति माछा जाल हान्छ, बिहान पख होइन, दिउँसो होइन। अनि हामीले रातभरि जाल हानेर पनि केही पक्रेनौँ, तर पनि तपाईँको वचनमा हामी के हाल्छौँ भन्नुहोस् त, जाल हाल्छौँ। के भन्यो अरे? तपाईँको वचनमा हामी जाल हान्छौँ। अनि जब उसले परमेश्वरको वचनमा जाल हान्यो अनि चाहिँ उसले थुप्रो पक्रे। राम्ररी सुन्नुहोस् है, जिन्दगीभरि जाल हानेर केही नपक्रिने प्रभुको जनहरूलाई म भन्न चाहन्छु, जिन्दगीभरि जाल हानेर केही नपक्रिने प्रभुको दासहरूलाई, प्रभुको छोराछोरीलाई भन्न चाहन्छु, परमेश्वरको वचनमा रहेर तपाईँले जाल हान्नु सुरु गर्नुहोस्, अनि तपाईँले आशै नभएको ठाउँमा पक्रिनु सुरु गर्नुहुनेछ। आमेन भन्नुहोस् त। आशै नभएको ठाउँमा तपाईँले पक्रिनु सुरु गर्नुहुनेछ। खास राति चाहिँ माछा प्रशस्त भएको समय हो, माछा पक्रिनु सक्ने समय हो। त्यतिखेर नपारेको माछा अब यो दिउँसो चाहिँ कसरी हुन्छ? माछै त भागिसकेको हुन्छ त्यतिखेर। तर पनि येशूले भनेको अनुसार जाल हान्यो भने चाहिँ दिउँसो पनि माछा पक्रिन्छ। आमेन भन्नुहोस् त। येशूले भनेको जस्तो तरिकाले जाल हान्यो भने चाहिँ नि अमेरिकामा मात्रै होइन, नेपालमा पनि धनी हुन सकिन्छ भनेको हो। आमेन भन्नुहोस् त। ओ विदेशमा मात्रै होइन, यहीँ पनि हामी प्रशस्त कमाउन सक्छौँ। अनि मैले जहिले पनि भन्ने गरेको कि चाहिँ विदेशमा पनि माग्ने छ, यहाँ पनि करोडपति छ। त्यसको मतलब चाहिँ के हो? ठाउँले परिस्थितिले होइन, हामीले नजानेर चाहिँ मान्छे गरिब हुँदो रहेछ, आफैले नजानेर मान्छे गरिब हुँदो रहेछ। अनि म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, राम्ररी सुन्नुहोस् है, एउटा कुरा भन्न चाहन्छु। येशूले भनेको ठाउँमा जसले येशूको अथवा परमेश्वरको आशिषमा विश्वास गर्छ उसले वचनसँग धेरै समय बिताउँछ। आमेन भन्नुहोस् त। किनभने परमेश्वरले चाहिँ नि जहिले पनि बोलेर आशिष दिनुहुन्छ, फल्दै फुल्दै वृद्धि हुँदै जाऊ। आमेन। बोलेर आशिष दिनुभयो। अनि परमेश्वर कहाँ बोल्नु भएको छ? उहाँको वचनमा बोल्नु भएको छ। हालेलुया। परमेश्वरले जहिले पनि के गर्नुहुन्छ अरे? बोलेर आशिष दिनुहुन्छ। आमा बाबुले पनि जहिले पनि बोलेर आशिष दिन्छ। परमेश्वरले आफ्नो वचनद्वारा आशिष दिनुहुन्छ। इभन निको पार्दा पनि उहाँले आफ्नो वचन पठाएर निको पार्नुहुन्छ। भनिसके पछाडि चाहिँ नि तपाईँ र म आशिषित हुने हो भने नि बाइबलदेखि बाहिर जाइराख्नु पर्दैन। आमेन भन्नुहोस् त। जसले परमेश्वरको वचनलाई धेरै प्रेम गर्छ यही ठाउँमा पनि धनी हुन सक्छ। आमेन भन्नुहोस् त। यही ठाउँमा पनि ऊ उन्नति हुन सक्छ उसको। हालेलुया। त्यही कारणले गर्दा हामीले विश्वास गर्नुपर्छ। वचनले नै भनेको छ, हामीले पक्रिनै सकेको छैन। कहिले हेरेको भए पो? एफिसीको 3 भन्छ, हाम्रो प्रभु येशू ख्रीष्टको परमेश्वर पितालाई धन्यवाद होस् जसले हामीलाई स्वर्गीय स्थानहरूमा सम्पूर्ण आत्मिक आशिषले आशिषित पार्नु भएको छ भन्छ। आमेन। दोस्रो कोरिन्थी 8:9 भन्छ, तिमीहरूलाई हाम्रो प्रभु येशू ख्रीष्टको अनुग्रह थाहा छ, उहाँ धनी हुनुहुन्थ्यो, उहाँ तर तिमीहरूको खातिर गरिब हुनुभयो, ताकि उहाँको गरिबीबाट तिमीहरू के बन्न सक?
धनी हुन।
धनी हुन सक। उद्देश्य धनी बनाउनु छ तपाईँलाई है, उहाँ गरिब हुनुभएको भनिसके पछाडि चाहिँ जबसम्म नि सुन्नुहोस् है, हामीले नि आशिषमाथि विश्वास गर्दैनौँ नि, तबसम्म क्रिस्चियनहरू धनी हुनु गाह्रो छ। मैले एकजना मान्छे अघि एकजना मान्छे अस्ति उहाँलाई भेटेर आएको थिएँ। दुईटा परिवारलाई मैले भेटेँ, दुईटा परिवार आशिषमाथि भर पर्नुको मेन हो चाहिँ। मैले 2018 भेटेको उहाँलाई रहेछ। त्यतिखेर उहाँले कुखुरा काटेर आफ्नो व्यवसाय चलाउनु हुँदो रहेछ। अनि उहाँले एक एक सय जम्मा गर्नु हुँदो रहेछ, महिनाको एक सय एक सय, ताकि 2 लाख मेच्योर हुँदाखेरि 2 लाख हुन्छ। अनि 2 लाख भएर गाउँमा बालुवा गिटी सबै छँदैछ, उमा एउटा सानो घर बनाउने भन्ने सोच्नु भएको रहेछ उहाँहरूले। अनि एउटा मिसन कन्फरेन्समा सुन्नुहोस् है, एउटा मिसन कन्फरेन्समा म वचन बोल्नु गएको थिएँ सिक्किममा। अनि वचन बोलिसक्नु भएपछि प्रभुले कसरी काम गर्नु मलाई थाहा भएन। उहाँले भन्नुभएको टेस्टिमोनी त्यो समयदेखि चाहिँ उहाँहरूको अचम्म तरिकाले आशिष खोलियो अरे। आशिष खुलेपछि उहाँले अहिले पनि मासु बेच्नुहुन्छ, सुन्नुहोस् है, मासु बेच्नुहुन्छ। उहाँले मासु चाहिँ के बेच्नुहुन्छ भन्दै गर्दाखेरि चाहिँ गोरुको मासु बेच्नुहुन्छ। अस्ति म पुगेर पनि आएँ हो कि हाम्रो भूमिकाहरू भएको ठाउँमा गोरुको मासु बेच्नुहुन्छ। तर अहिले त्यहाँनिर म अस्ति हिजो गएको घर हेरेको टोपी खस्ने घर रहेछ, होइन, टोपी खसेको गोरुको मासु टोपी खस्ने घर। अनि उहाँहरूले दुईजना कि कतिजना मिलेर कि के हो, दुईजना मेसिनरीलाई सपोर्ट गर्नुहुँदो रहेछ। हेर्नुहोस् है, मेसिनरिजहरूलाई सपोर्ट गर्नुहुन्छ उहाँले। त्यो घर पनि मैला लाग्ला जस्तो 3-4 तले हुनुपर्छ। 2018देखि अहिले काउन्ट गर्नुहोस् होइन, छोरीले राम्रो स्कुल पढाइराख्नु भएको छ। अहिले मेच्योर हुँदाखेरि उनले 2 लाखको घर बनाउँछु भनेर सोचेको मान्छे यो बिचमा त्यही ठाउँमा मासुै बेचेर प्रभुले आशिष दिइराख्नु भएको कुरा। अनि एकजना व्यक्तिलाई मैले फेरि अर्को ठाउँमा भेटेँ सेवाकाई गर्नु जाँदै गर्दाखेरि, उहाँले टेस्टिमोनी भन्नुभयो, दुःखको त के के गर्यो भन्ने कुरा त्यसको कुरै नगरौँ, दुःखको धेरै टाढो पनि भएको रहेनछ, भर्खर भर्खर जस्तै रहेछ उनले दुःख पाएको पनि। अनि गाडीको कुरा गरेको त्यहीँ त्यो ठाउँमा न ठाउँको नाम भन्दिनँ म, त्यो ठाउँमै 5-6 वटा घर रहेछ। ऊ पनि मासुकै फेरि व्यापार गर्ने, अर्को मान्छे पनि मासुकै व्यापार गर्ने। 5-6 वटा घर चाहिँ एउटा ब्याङ्कसहितको घर, 5-6 वटा भन्दा बेसी घर त्यो ठाउँमा, 12-15 वटा भन्दा बेसी गाडी। गाडी त हामीले सुँगुर पालेको भन्दा बेसी, कुखुरा सुँगुर के कुरा त्यत्रो 12-15 वटा सुँगुर पाल्नु, कुखुरा पालेको भन्दा बेसी, कुखुराको चल्लै कतिको त्यति छैन होला। 5-7 वर्ष 5-10 वर्षको अन्तरालमा त्यो पनि सुन्नुहोस् है। अनि 1 वर्षको अन्तरालको कुरामा पनि एक ठाउँमा म सेवा वचन पक्रिँदा त्यस्तो हुन्छ है, म यहीँ छु कसैलाई केही हुँदैन। फेरि एक ठाउँमा गएको थिएँ म वचन बोल्नु, राम्रो सुन्नुहोस्, एकदमै त्यो वचनलाई उहाँले पक्रेर राज्यको विषयमा प्रचार गरेर त्यो वचनलाई यस्तो तरिकाले पक्रेछ, यस्तो तरिकाले पक्रेछ। एक वर्षभित्रमा उहाँले भन्दै हुनुहुन्थ्यो, उहाँको नोकरी पनि भयो, 35 लाख बराबर पर्ने जमिन पनि किन्नुभएछ होइन, श्रीमानले पनि काम पाए, उसको पनि एकदमै राम्रोसँगले उनीहरूको परिवारहरू निर्माण एकै वर्षको दौरानमा। पोहोरको साल गएको यसपल्ट जाँदै त्यो फरक मैले भेटेँ। परमेश्वरको वचनलाई कसरी तपाईँले पक्रिनुहुन्छ भन्ने कुरामा तपाईँको जीवन नि निहित भएको हुन्छ। परमेश्वरको दासहरूलाई तपाईँले कसरी लिनुहुन्छ भन्ने कुरामा पनि तपाईँको जीवन निहित भएको हुन्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु। के उत्साह दिन चाहन्छु भन्दै गर्दाखेरि नि, जब तपाईँले आशिषमाथि भर पर्न सुरु गर्नुहुन्छ नि, परमेश्वरको आशिषमाथि भरोसा गर्न सुरु गर्नुहुन्छ नि, तपाईँको आर्थिक ग्रोथको नापहरू सदाभन्दा स्पिडली पक्रिन्छ है प्रियहरू। आमेन, हालेलुया, हालेलुया। यो कुराको ग्राफ तपाईँको जीवनमा गयो नि, जब जान्छ नि, सुन्नुहोस् है, तपाईँले जीवनको सबै आफै गर्नुपर्ने हुन्छ, परमेश्वरले तपाईँको निम्ति केही पनि गरिदिन सक्नुहुन्न। God cannot do anything for you. राम्रो सुन्नुहोस्, जब तपाईँले वचनप्रतिको तृष्णा तपाईँको खतम हुन्छ, वचन पढ्ने, वचन सुन्ने तपाईँको हृदयको चाहनाहरू हराएर जान्छ नि, त्यहाँदेखि तपाईँ एक्लै पर्दै जानुहुन्छ, किनभने परमेश्वरले तपाईँको निम्ति केही पनि गर्नु सक्नुहुन्न। God cannot do anything for you.
त्यो कारणले गर्दाखेरि तपाईँले आफूले आफूलाई हल्लाउनुहोस्, जगाउनुहोस्। अर्काले अब कुट्दैन, आफ्नै साह्रै झोक चल्यो भने आफ्नै गाला आफै हिर्काउनुहोस् सुनिने गरी। हालेलुया। आफ्नो गाला आफै रन्काउनुहोस्, दिनुहोस्, अनि ऐना अगाडि राखेर आफैलाई हप्काउनुहोस् साह्रै बेसी भयो भनेदेखि। म तपाईँलाई उत्साह दिन चाहन्छु, आशिषमाथि के गर्नुहोस् अरे? भर पर्नुहोस्। अब भर पर्नु सिक्नुहोस्। भन्नु मतलब चाहिँ आशिषमा भर पर्नु भनेको अल्छे हुनु भनेको होइन है। फेरि म तपाईँलाई फेरि अर्को भन्न चाहन्छु, हितोपदेश 10:4 पढ्नुहोस्। हितोपदेश 10:4 पढ्नुहोस् त, अघि 22 पढेँ।
अल्छे हातहरूले मानिसलाई कङ्गाल तुल्याउँछ,
अल्छे हातहरूले मान्छेलाई कङ्गाल तुल्याउँछ,
तर लगनशील हातहरूले सम्पत्ति आर्जन गर्छन्।
तर लगनशील हातहरूले के गर्छ अरे? सम्पत्ति आर्जन गर्छ। फेरि यहाँनिर भन्दा भन्दा आशिषमा भर पर्नुहोस् भनेर खाएर नाइटो आकाशतिर फर्काएर सुतिरहनुहोस् भनेको होइन नि। फेरि तपाईँभित्र के छ त्यसमा चाहिँ तपाईँले लागु के भन्छ इन्भेस्ट गर्नुहोस्। आमेन। तपाईँको हुनारलाई, आमेन भन्नुहोस् त। तपाईँभित्रको हुनारलाई तपाईँले इन्भेस्ट गर्नुपर्छ। सबैजना मान्छे भारी बोक्दैन होला, सबैजना मान्छेले घाँस काट्नु एक्सपर्ट हुँदैन, सबैजना मान्छे बारी खोज्नु एक्सपर्ट हुँदैन। हरेक मान्छेलाई प्रभुले केही न केही हुनार दिनुभएको हुन्छ। आमेन भन्नुहोस् त। त्यहाँ चाहिँ हामीले लगातार रूपमा परिश्रम गर्नुपर्ने हुन्छ। एउटाले कमाएको देखेपछि त्यही गर्नुपर्ने रहेछ, होइन। तपाईँभित्रको हुनारलाई हेर्नु सिक्नुपर्छ। आमेन भन्नुहोस् त। तर यहाँ के भन्नु खोजेको चाहिँ के हो भने नि, लगनशील, कुनै पनि कुरामा लगनशील हुनु भनेको एउटा कुरामा लागिरहनु। आमेन भन्नुहोस् त। एउटा कुरामा मास्टर गर्नु। अस्ति मैले यसो हेर्दै थिएँ कि एउटाले भनेछ दुईवटा गाडी राखिरहेछ क्या, दुईवटा गाडी राखेछ, एउटा चाहिँ त्यो रेसिङमा कुद्ने गाडी, अर्को चाहिँ ट्रक राखेछ क्या। यो दुइटै कुदाउने ड्राइभरै हो। एउटाले चाहिँ कम्ती पैसा कमाउँछ होइन, एउटाले चाहिँ धेरै पैसा कमाउँछ। एउटा चाहिँ परिवारसँगै हिँड्नु पाउँछ, एउटाले चाहिँ परिवार छोडिराख्नु पाउँछ पर्छ भन्नु। किन भन्दाखेरि अब केले फरक पार्यो भन्दा स्किलले फरक पार्यो क्या। रेसिङ कुदाउने चाहिँ कस्तो चाहिँ हुन्छ त होइन, रेसिङ कुदाउने चाहिँ कस्तो, रेसिङमा हिँड्ने उसले धेरै पैसा कमायो, अब कम स्किल भए पनि चल्ने होइन, बाटोमा मात्रै कुदाउँछु भनेर त्यसलाई नबढाउनेले अलिकति कम्ती नै कमायो। भन्नुको मतलब चाहिँ नि पेसा कुन हो भन्ने कुराले तपाईँले कति कमाउनुहुन्छ भन्ने कुरा निर्धारित गर्दैन, तर त्यसमा तपाईँ कतिको स्किलफुल हुनुहुन्छ भन्ने कुराले चाहिँ तपाईँको जीवनलाई निर्धारित गर्छ है प्रियहरू। आमेन भन्नुहुन्छ। हालेलुया, हालेलुया। सुन्नु चाहिँ अब बिजनेसम्यानको कुरा गर्दै गर्दाखेरि 10-15वटा बिस्कुट राख्ने बिजनेसम्यान सुन्नु चाहिँ, 10-15वटा बिस्कुट झुन्डाएर पनि बिजनेसम्यान हुन सकिन्छ। एलन मस्क पनि बिजनेसम्यान होइन, बिजनेसम्यान त दुइटै बिजनेसम्यान नि। 15-20वटा बिस्कुट झुन्डाएर बिजनेसम्यान भयो भने कस्तो हुन्छ होइन? बिजनेस अब यो भएन बिजनेस गर्नुपर्ने रहेछ, त्यो पनि हुँदैन उसलाई। कृषि गरेर धनी हुने पनि छ, बिजनेस गरेर कङ्गाल हुने पनि छ। आमेन भन्नुहोस् त। लगनशीलता भन्नुहोस् त, लगनशीलता। आशिषमा विश्वास गर्नु भनेको अल्छे हुनु होइन, तर हामीले गरेको काममा परमेश्वरले विश्वास के भन्छ आशिष दिनुहुन्छ, उन्नति दिनुहुन्छ भन्ने कुरामा विश्वास गर्नु। राम्ररी कस्तो खालको हो नि आशिषमा भर पर्नु भने चाहिँ याकुबले चाहिँ नि अनिकालको बेलामा छरे भन्छ। कहिले छरे अरे? त्यही अनिकालमा पनि याकुबले चाहिँ 100 गुणा कटनी गरे भनेछ। तर यदि याकुबले नछरेको भए 100 गुणा कटनी हुन्थ्यो? हुन्थेन। भन्नुको मतलब तपाईँ र मैले गरेको काममा नै परमेश्वरले आशिष दिनुहुन्छ। आमेन भन्नुहोस् त। तपाईँ र मैले गर्दै गरेको कुरामा सेवकाई गर्ने हो भने सेवकाई, काम गर्ने हो भने काम, तपाईँ र मैले परिश्रम गरेर गर्दै गरेको कुरामा परमेश्वरले आशिष दिनुहुन्छ। आमेन भन्नुहोस् त। पहिला चाहिँ परिश्रम, अनि त्यस पछाडि प्रभुले आशिष पनि दिनुहुन्छ। लगनशील एकदमै एउटा कुरामा हामीले के गर्नुपर्ने हुन्छ? मास्टर गर्नुपर्ने हुन्छ। यसको मतलब चाहिँ यो होइन धन कमाउनुलाई बाइबलले फेरि भन्छ गधा जस्तै आफूले आफूलाई नजोत, त्यो पनि भन्छ। यो कुरालाई पनि हामीले याद गर्नु जरुरी हुन्छ। म छिटो छिटो सक्दैछु। अब हामी जाउँ हितोपदेश 13:11 पढ्नुहोस् त। हितोपदेश 13:11।
बेइमानीसँग कमाएको धन
बेइमानीसँग कमाएको धन घट्दै जान्छ,
घट्दै जान्छ, तर अलि अलि गर्दै जम्मा गरेको धन बढ्दै जान्छ।
अलिअलि गर्दै जम्मा गरेको धन के गर्दै जान्छ अरे? बढ्दै जान्छ। यदि तपाईँ परमेश्वरको तरिकाबाट सम्पत्ति आएको तपाईँ चाहनुहुन्छ भने पहिलो नम्बरमा बेइमानी कुरालाई इन्कार गर्नु जरुरी हुन्छ। आमेन भन्नुहोस् त। लट्टाएर, अर्कालाई लट्टाएर होइन। अब तपाईँले के भन्छ साग बेच्नुहुन्छ यहाँनिर, तपाईँले मुन्टा बेच्नुहुन्छ यहाँनिर, लट्टाएर 150 मुठालाई 160 भन्नु भएन। आमेन भन्नुहोस् त। बेइमानी गर्नु भएन, बिचबिचमा नराम्रो लगाएर दिएर मान्छे हैरान पार्नु भएन। यहाँनिर अस्ति मैले भन्दै थिएँ, अस्ति मैले केटाकेटीले यसमा भन्दै थियो, उहाँनिर हाम्रो उत्तमको बुवाको चाहिँ ऊ पुरा लछाचुड हुन्छ अरे मान्छे किन्नुको लागि क्या, उहाँको दोकानमा उहाँको सब्जी बेच्नुहुन्छ, यति साह्रो मान्छे लाइन ढिलो भए पनि उहाँकैबाट लाने भन्छ अरे मान्छेले, लाइन लागिराखेको हुन्छ अरे। होइन, हामी ढिलो भए पनि उहाँकैमा लाने हो, दाजुकैबाट लान्छौँ भन्छ अरे। किन भन्दाखेरि चाहिँ त्यही दाममा उहाँको दोकानको सामान चाहिँ क्वालिटीको हुन्छ अरे अरूको भन्दा। सुन्नुहोस् है, उहाँले आफ्नो नामलाई उसले के बनाइसक्नुभयो? ब्रान्ड जस्तै बनाइसक्नुभयो। आमेन, हालेलुया। अनि प्रभु उहाँले आशिषमाथि भर पर्नु भएर होला मिनिस्ट्रीको लागि भनेर अस्ति हिजो अस्ति मात्रै ब्लेस गर्नु 50-60 हजार। हालेलुया, हालेलुया। सुन्नुहोस् है, लाइनमा अब उमा आफ्नो काममा ब्ल्याटै पैसा दिएपछि आफै आउँछ पनि होइन, उहाँले के गर्नुभएको छ, आफ्नो ब्रान्डलाई बनाउँदै हुनुहुन्छ। मान्छे लाइन लागेर पर्खेर पनि उहाँकैमा किन्ने बनायो भने चाहिँ कस्तो हो त्यो, होइन? हामीले त आज चाहिँ भयो भनेर भित्रको यो के भन्छ, भित्रभित्र अर्कै मिसाएर दिएपछि अर्कोपल्टदेखि कहाँ आउँछ त्यो, होइन? त्यही कारणले गर्दा बेइमानीसित कमाएको के भन्छ धन चाहिँ के गर्दै जान्छ अरे? घट्दै जान्छ। तर अर्को भन्छ चाहिँ अलिअलि अलिअलि गर्दै जम्मा गरेको धन चाहिँ के गर्छ अरे? बढ्दै जान्छ। कति कमायो इम्पोर्टेन्ट होइन रहेछ, तपाईँले कतिको जम्मा गर्नु सिक्नु हुँदैछ। जम्मा गरेको धन भन्छ, जम्मा गर धन सम्पत्ति। राम्रो सुन्नुहोस् है, धन सम्पत्ति चाहिँ तपाईँ र मैले कति कमायो होइन, सेभिङ सिक्नु जरुरी छ। बाइबलले पनि भन्छ सेभिङ गर्नुपर्ने। ए अल्छे कमिलासँग गएर सिक, त्यसले चाहिँ नि पछि ग्रीष्म महिनाको लागि अगाडि नै उसले चाहिँ आफ्नो अनाज थुपार्छ अरे, अनाज थुपार्छ पहिल्यै। हामीले अलिअलि अलिअलि गर्दै सम्पत्ति थुपार्नु के भन्छ जम्मा गर्नु सिक्नुपर्छ। किन भन्दा राम्ररी सुन्नुहोस्, जबसम्म तपाईँमा एउटा मात्रामा पैसा हुन्छ नि तबसम्म नि त्यो पैसा जानु मात्रै खोज्छ। राम्ररी सुन्नुहोस् है, तर एउटा मात्रा पुगिसकेपछि त्यो पैसाले ल्याउनु मात्रै खोज्छ खालि। राम्ररी सुन्नुहोस्, सानो खोला चाहिँ नि ठुलो गएर मिसिन्छ, ठुलो खोलाले सानोलाई मिसाउँदै जान्छ। एउटा तहमा पुगिसकेपछि त्यो पैसा आफैले पैसा कमाउनु सुरु गर्छ। आमेन भन्नुहोस् त, हालेलुया, हालेलुया। किन भन्दै गर्दा राम्रो सुन्नुहोस्, जब तपाईँले जम्मा गर्नुहुन्छ, एक ठाउँमा जम्मा गरेको पैसा चाहिँ एउटा विशेष एउटा मात्रा पुगिसकेपछि चाहिँ तपाईँले you can invest, पैसालाई तपाईँले इन्भेस्ट गर्नु सक्नुहुन्छ। जब तपाईँ इन्भेस्टमेन्टको ठाउँमा पुग्नुहुन्छ, राम्ररी सुन्नुहोस् है, तपाईँले मात्रै तपाईँको लागि पैसा कमाउने ठाउँबाट तपाईँ बाहिर निस्किनुहुन्छ र तपाईँको निम्ति पैसा कमाइदिने मान्छेहरू तपाईँले पाउनु सुरु गर्नुहुन्छ। इन्भेस्टर्सहरूलाई चाहिँ नि अर्काले कमाइदिन्छ। बुझ्नेले भन्छ आमेन, हालेलुया। सुन्नुहोस् है, एउटा तहमा पुगिन्छ नि, कसैले भन्छ लखपति भइन्जेलसम्म चाहिँ नि त्यो तोरीको दाना पनि टिप्नु जान्नुपर्छ अरे क्या, भुइँको तोरी पनि टिप्नु जान्नु पर्यो। राम्रो सुन्नुहोस्, एकदमै अलिअलि पैसा पनि सानो सानो खर्चहरू पनि कटाउँदै गर्दै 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 जोगाउनु जान्नुपर्छ एक त्यहाँसम्म पुग्नुको लागि। दुःख मान्छेले म्याक्सिमम् पाएको चाहिँ जोगाउनु नजानेर। तर त्यहाँ लखपति भइसकेपछि कसै मान्छेले, बाइबलले भनेको होइन तर अरूकै मान्छेले भनेको कुरा भन्दैछु म, लखपति भइसके पछाडि चाहिँ फेरि जोगाउनु होइन, कसरी सही खर्च गर्नु भन्ने सिक्नुपर्छ त्यहाँदेखि चाहिँ। राम्ररी सुन्नुहोस्, किनभने नि आफ्नो मात्रै बलले नि मान्छे लाख बहादुर मात्रै हुनसक्छ, करोड बहादुर हुन सक्दैन। अनि लाख बहादुर झऱ्यो भने हजार बहादुर झरिहाल्छ फेरि। सुन्नुहोस् है, बल गरेर आफै मात्रै कमाउनु भने तपाईँ लाख बहादुर हुनसक्छ, लखपति हुन सक्नुहुन्छ। तर त्यही कुरा चाहिँ राम्रो सुन्नुहोस् है, तपाईँ करोडपति हुनु पर्यो भने चाहिँ त्यसलाई सही तरिकाले इन्भेस्ट गरेर अरू मान्छेले पनि तपाईँको निम्ति काम गर्नु थालिसकेपछि मात्रै तपाईँ अब के हुनुहुन्छ, करोडपति बन्न सक्नुहुन्छ। आमेन भन्नुहोस् त। पहिला जम्मा गर्नु सिक्नुपर्छ, अलिअलि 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 नगरेको कसरी इन्भेस्ट गर्नु? इन्भेस्ट त पैसा हुनै पर्यो इन्भेस्ट गर्नुको लागि। अर्को कुरा चाहिँ के हो भने नि, तपाईँसँग नि पैसा जम्मा गरिराख्नु भएको छ भने नि, अथवा हामीले जम्मा गरिराखेको छौँ भने नि, कोही बेला महँगो महँगो चिजहरू चाहिँ नि सस्तैमै अफर परेर लैजा भन्नेहरू निस्किन्छ। मान्छे त्यसरी धनी हुन्छ। 50 लाख पर्ने अब अहिले फिटीपिटी छ, फिटीपिटी छ, 20 लाखमा दिइहाल्छ, 30 लाख तपाईँलाई त्यति लेखेर नाफा हुन्छ। तर 20 लाख नभए कसरी किन्नु सक्नुहुन्छ? ला भनेर गर्नै त सक्नुहुन्न। 50 लाख कसरी आउँछ? राम्ररी सुन्नुहोस्। त्यही कारणले गर्दाखेरि जम्मा गर्नु भनेको चाहिँ नि दशांश शुद्ध चरेर जम्मा गर्नु भनेको होइन। हामीले परमेश्वरको राज्यमा दिइसकेपछि अरू जो छ हामीले अलिकति खाने, अलिकति छर्ने र अलिकति चाहिँ जम्मा गर्नु सिक्नु जरुरी हुन्छ। आमेन भन्नुहोस् त, हालेलुया। जम्मा गर्ने आइडिया भएकोहरूबाट सिक्नुहोस् केही, सिक्नुहोस् केही, त्यो जरुरी छ जम्मा गर्नु। पहल लागे जस्तो सबै माथि खाएको कुरा शरीरमा नलागी गएको गएकै भयो भने केही हुन्छ भन्नुहोस् त? हुँदैन। मान्छे मोटो हुँदैन। शरीरले पनि केही पचाउनुपर्छ, बाहिर पनि जानुपर्छ। फेरि सबै शरीरले पचाउँदैन, बाहिर पनि जानुपर्छ। कोही खालको मान्छे हुन्छ बाहिर केही नजाने, कोही मान्छे हुन्छ शरीरमा केही नलाग्ने, त्यो दुइटै समस्या हो। आमेन भन्नुहोस् त, हालेलुया। आज हाम्रो समस्या चाहिँ नि अर्निङमा होइन, सेभिङमा समस्या छ। केमा समस्या छ अरे? आत्मिकी कुरा सुन्नु आएको त खै दादाले के बोल्यो नभन्नु, यो आत्मिकी हो नि। यो सही भएन भने नि, यो सही भएन भने तपाईँलाई चर्चमै आउनु दिँदैन कोही बेला, अनि भेटी नै बढ्दैन हाम्रो। आमेन। परमेश्वरको राज्यमा मुठी नै खोले। त्यही कारणले गर्दा म तपाईँलाई भन्न चाहन्छु, यो पनि एउटा स्पिरिचुअल कुरा हो, आत्मिक कुरा हो। म तपाईँलाई उसाद कति कमाउँदैछ भने इम्पोर्टेन्ट, कसले कति कमाउने टेन्सन नगर्नुहोस्, अहिले टेन्सन नगर्नुहोस्। अहिले मसँग भन्नुहोस् त, अहिले कसले महिनामा कति लाख कमाउँदैछ म टेन्सन गर्दिनँ, तर जमाउनु सिक्छु, कलेक्सन गर्नु सिक्छु, बटुल्नु सिक्छु। बटुल्नु सिकेँ भने लाखौँ कमाउनेलाई पनि एकै झड्कामा म जित्नु सक्छु। आमेन भन्नुहोस् त, हालेलुया। तपाईँले के सिक्नुभयो यसबाट भनेर देखाएछ क्या, के सिक्नुभयो भनेर नानीहरू दुईजना नानी रहेछ, बल टिपेर यस्तोमा लाउनु पर्ने, तर नजिक एउटा चाहिँ नजिकबाट, राम्रो सुन्नुहोस् है, एउटा भाइले चाहिँ नजिकबाट लाउनु थाले, एउटा चाहिँ पल्लो छेउबाट लाउनु थाले क्या। सबैभन्दा पहिला चाहिँ पल्लो छेउको टिप्दै लाउँदै गयो। सुरुमा चाहिँ नजिककोले सक्यो, तर लास्टमा जित्नु चाहिँ पल्लो छेउबाट टिप्नेले जित्यो। किन भन्दै गर्दाखेरि चाहिँ नि त्यो नजिकबाट टिप्ने चाहिँ नि लास्टमा पल्लो छेउको ल्याउने बेलामा त गलिसकेको हुँदो रहेछ, कुद्नै नसक्ने भइसकेको हुन्छ। ऊ चाहिँ यतापट्टिको चाहिँ बल हुँदाखेरि परको कुदिगयो, अनि जति नजिक आयो त्यति बल चाहिएन उसलाई त। अनि छेउको 5-7वटा धेरै त थियो नि, उसको एउटा मात्रै रहे तापनि 5वटा भए तापनि उसले यही पहिला टिपेर जित्यो क्या लास्टमा। भन्नुको मतलब चाहिँ नि सुरुमा को कतिको दौडिँदैछ त्यो इम्पोर्टेन्ट होइन, रिबिन छुने बेलामा कसले छुन्छ त्यो चाहिँ इम्पोर्टेन्ट हो। हालेलुया। रिबिन छुने बेलामा कोही कोही मान्छेहरू नि अब आमामा अतालिन्छ। यो चाहिँ म जहिले पनि यो सुने, मैले चाहिँ नि एउटा साह्रै एकपल्ट माइजूले मलाई छुट्टी दिनुभएको थियो र वीरेन्द्र सिलमा पठाउनु भएको थियो क्या, पैसा दियो अरे, इलाममा गएको थिएँ म 8मा पढ्दाखेरि, माइजूले छुट्टी दिएको पर्सनल्ली, जाऊ वीरेन्द्र सिल भनेर गएको थिएँ म इलाममा। आमा त्यतिखेर मैले लेसन सिकेको, मतवालीहरू जो छ नि यतातिर तिग्रेहरू चाहिँ पहिला कुद्ने स्पिड, आमामा पिटिटिटिटिटिटिटिटी कुद्ने स्पिड कुदेर जित्ने। यहाँ माथिको कर्पोको अबि के भन्छ अबिको भाइहरू को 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 थियो अरे क्या, तिनीहरू चाहिँ यतातिर खुट्टा भएको लमरङ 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 सुरुमा तिनीहरूलाई जित्ने कि अलिक पछाडि त दुई राउन्डबाट चाहिँ दुईजना मान्छेले निकाल्नु पर्ने यतातिर खुट्टा भएकोहरूलाई चाहिँ 2-3 राउन्ड लाउँदाखेरि त अर्को दुईजना मान्छेले पक्रेर बाहिर निकालिराख्नु उसलाई त। त्यो लमरङ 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 गर्ने त भरे एक राउन्ड जित्ने, दुई राउन्ड जित्ने, 6-7 राउन्ड लास्टमा पुग्दा त 6-7 उसले त 6-7 राउन्ड पछाडि पो आएर त्यहाँनिर आइपुग्नु पर्ने। त्यसले गर्दा सुरुमा को कतिको स्पिड कुदेसँग मतलब हुँदैन रहेछ जिन्दगी। तर को चाहिँ स्टेडीसँगले अलिअलि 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 गर्दै जम्मा गर्दै जम्मा गर्दै जम्मा गर्नु सिक्ने छ भनेदेखि नि, क्यापेसिटी छ भनेदेखि नि, ऊ किन धनी हुन्छ भन्दा उसको हेबिटै भएको हुन्छ जम्मा गर्ने। सेभिङको पनि तपाईँले हेबिट बनाउनु भएन भने नि, तपाईँले 10 लाख कमाउनु भयो भने नि 1000 कमाउँदाखेरि 1000 खर्च गर्नुहुन्छ भने नि तपाईँको यस्तो बानी हुन्छ, 10 लाख कमाएर 10 लाख खर्च गर्नुहुन्छ। जीवनमा तपाईँ संसारको कुनै कुनै कुनामा गएर तपाईँले सम्पत्ति कमाउन सक्नुहुन्न। तर 1000 कमाउँदाखेरि पनि म 10 रुपियाँ 100 जम्मा गर्छु भन्ने बानी तपाईँले बसाउनु भएको छ भने भोलि 10,000 कमाउँदा पनि तपाईँले जम्मा गर्नुहुन्छ, 20,000 कमाउँदा पनि जम्मा गर्नुहुन्छ, 10 लाख कमाउँदा पनि जम्मा गर्नुहुन्छ, 20 लाख कमाउँदा पनि तपाईँले जम्मा गर्नुहुन्छ। आमेन भन्नुहोस् न। यो हेबिटले नि सम्पत्ति आइरहने बाटो तपाईँको खोल्छ। आमेन, हालेलुया। यो एकदमै महत्त्वपूर्ण कुरा हो। तपाईँलाई यो भन्नु खोजेको कुरा चाहिँ के हो भने परमेश्वरले तपाईँ र मेरो जीवनमा प्रशस्त भएको चाहनुहुन्छ है प्रियहरू। आमेन। हाम्रो बेहोरा नसप्रेर, हामीले आइडिया नसिकेर हामी गरिब भएको। म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँले कति कमाउँदै हुनुहुन्छ होइन, तपाईँले कति जमाउनु सिक्नु भएको छ भन्ने कुरामा तपाईँको भविष्य निहित भएको हुन्छ। अर्को कुरा म तपाईँलाई लास्टमा भनेर अन्त्य गर्न चाहन्छु। मत्ती 6:24 पढ्नुहोस्।
कसैले दुई मालिकको चाकरी गर्न सक्दैन,
कसैले दुई मालिकको चाकरी गर्न सक्दैन,
किनभने त्यसले एउटालाई घृणा
किनभने त्यसले एउटालाई घृणा
र अर्कोलाई प्रेम गर्नेछ,
र अर्कोलाई प्रेम गर्दछ,
अथवा त्यो एउटासित टाँसिनेछ र अर्कोलाई त्यसले तुच्छ गन्नेछ।
त्यो एउटासित टाँसिनेछ तर अर्कोलाई त्यसले तुच्छ गन्नेछ। राम्ररी सुन्नुहोस् है, कुनै पनि मान्छे दुईटा मालिकको के हुन सक्दैन अरे, सेवा गर्न सक्दैन। किनभने एउटाले त्यसलाई प्रेम गर्नेछ, अर्कोले त्यसलाई के गर्छ, तुच्छ ठान्नेछ। अब यसो तपाईँले कल्पना गर्नुहोस्, हामीले पैसालाई बेसी माया गऱ्यो भने परमेश्वरलाई के ठान्छौँ? तुच्छ ठान्छौँ। परमेश्वरलाई बेसी प्रेम गऱ्यौँ भने पैसालाई तुच्छ ठान्छौँ। तुच्छ ठान्नु भनेको चाहिँ नि कमको आँक्नु, यो केही पनि होइन भन्नु। अब परमेश्वरको आशिषले धन सम्पत्ति ल्याउँछ भने परमेश्वरलाई भन्दा बेसी पैसालाई प्रेम गर्यो भने परमेश्वरले धन सम्पत्ति आर्जन गर्ने शक्ति दिनुहुन्छ होला? दिनुहुन्छ? दिनुहुन्न। तपाईँको होइन नलीखुट्टा ठोक्किने कुराहरू राख्नुहुन्छ बाटोको छेउमा, यसले मलाई ठोक्काउँछ भनेर भन्नुहोस् त, राख्नुहुन्न नि, राख्नुहुन्न। परमेश्वरले पनि तपाईँ र मलाई आशिष दिएको चाहनुहुन्छ। परमेश्वरको आशिषबाट तपाईँ धनी हुन चाहनुहुन्छ भने नि तपाईँको दृष्टिकोण राम्रो सुन्नुहोस् है, पहिलो स्थान चाहिँ परमेश्वर हुनैपर्छ। हाम्रोहरू किन कचरक्क परेको भने नि, हाम्रो अलिकति आशिष पाउँछ कचरक्कै किन पर्छ भन्दा नि, परमेश्वरले आशिष दिन्छ सुरुमा, अनि त्यो आशिषलाई चाहिँ परमेश्वरलाई भन्दा बेसी धन्दाउन थाल्छ, त्यहाँदेखि सुमसुमाउन थाल्छ, त्यहीँ त्यसको सकियो, त्यो पढ्नु छोडेको जस्तै हो। 8सम्म फर्स्ट भयो, त्यहाँदेखि 9मा स्कुलै नगएको भयो, त्यहाँदेखि जस्तै ट्यालेन्ट भयो भने के गर्नु, 8मा डिस्ट्रिक्टै फर्स्ट भए पनि त्यहाँदेखि उता स्कुल नगएपछि के हुन्छ त्यसलाई? के भएन नि, नेपालै फर्स्ट भएछ 8मा, लु त्यहाँदेखि 9मा चाहिँ गएन भने सक्यो त्यो। खतरा हुन्छ हाम्रो राशि सुरुमा चाहिँ आम्मामा, त्यहाँदेखि अलिकति भएपछि अनि भ्याउनु छोड्छ, त्यहाँदेखि प्रभुको प्रार्थना भ्याउनु छोड्छ, बाइबल पढ्नु भ्याउनु छोड्छ, होइन? त्यो के भन्छ, सेवकाई गर्ने पनि त्यही हुन्छ। सेवकाई सुरुमा उ गरिसकेपछि सेवकाई सेवकाई भनेर त्यहाँदेखि वचन पढ्नु भ्याउनु छोड्छ, होइन? प्रार्थना गर्नु भ्याउनु छोड्छ, कुदेको कुदेकै आखिरीमा बोल्ने वरदान छँदैछ, जतिखेर पनि बाइबल पढेपछि व्याख्या गर्नु आइहाल्छ, होइन? मान्छेलाई छक्क पार्यो, कुदेको कुदेकै। राम्रो सुन्नुहोस् है, यसले मान्छेलाई नि यस्तो खतम पार्छ। सुन्नुहोस् है, हरेक मान्छेलाई त्यो सेवकाई गर्नलाई पनि त्यसले त्यसरी खतम पार्दो रहेछ। कोही कोही बेला त अस्तितिर क्या आफूलाई लाज लाग्यो क्या, म त पुरेत जस्तो पो भइसकेँ कि क्या हो भनेर नि। हो यहाँ वचन बोलिराख्यो, खाम दिन्छ, थाप्यो, प्रेस the lord भन्यो, अर्को ठाउँ कुद्यो, त्यहाँदेखि फेरि त्यहाँ पनि प्रेस the lord भन्यो, थाप्यो भित्र। अब सेवकाई दिने परमेश्वर बिर्सिसकेको जस्तो क्या, किनभने अब बानी भएपछि वचन त बोलिहाल्छ मान्छेले। राम्रो हुन्छ, एक ठाउँमा पुगिन्जेल साह्रो, सुरुमा पो साह्रो त होइन, वचन कता कता जान्छ, के के हुन्छ, थरर हुन्छ, मान्छे देख्दा पनि आँखा देख्दा पनि बिस्तारै बिस्तारै त मान्छे त वचन बोल्ने त बानी हुन्छ। राम्रो सुन्नुहोस्, यो मैले तपाईँलाई भन्नु खोजेको चाहिँ नि, धनलाई चाहिँ नि हामीले नोकर बनाउनु सिक्नुपर्छ। आमेन भन्नुहोस् त, मालिक बनाउनु सिक्नु हुँदैन। धन सम्पत्ति सुन्नुहोस्, मान्छेको उद्देश्य अन्तिम फाइनल उद्देश्य धन सम्पत्ति कमाउनु भएपछि त के हुन्छ लास्टमा? डक्टर हुन्छ, अन्तिम उद्देश्य के? डक्टरले पैसा कमाउँछ भन्ने देखेर डक्टर भएपछि खतम भइगयो। इन्जिनियरले पैसा कमाउनु सक्छ भनेर इन्जिनियर भएपछि पुल लडाउने इन्जिनियर हुन्छ, किनभने कमिसन खाएर त्यसले उ गर्छ नि त।
किडनी बेच्ने डक्टर हुन्छ लास्टमा गएर, पैसामा के भन्छ विभिन्न कुरामा घोटाला गरेर मान्छे मार्ने खालको डक्टर हुन्छ लास्टमा गएर। किनभने उसको उद्देश्य चाहिँ सेवा हुँदैन, उसको उद्देश्य चाहिँ पैसा हुन्छ। अनि हाम्रो सेवाको कुराहरू पनि अन्तिम पैसा मात्रै भएपछि नि त्यही पैसा चाहिँ टाढो हुन्छ लास्टमा। तर हाम्रो उद्देश्य चाहिँ सेवा भयो भने नि पैसा आफै आउँछ। आमेन भन्नुहोस् त, हालेलुया। यो कुरालाई नि पैसालाई फोकस गरेर हामी जब कुनै पनि काम गर्नु सुरु गर्छौँ नि, अनि हाम्रो डाउनफल सुरु हुन्छ। आज धेरैजना इभन स्पिकरहरूको यो सबैतिर छ, फेरि राम्रो नराम्रो मान्छे सबैतिर हुन्छ। बिस्तारै पैसा डिमान्ड गर्न थालेपछि सेवकाहरू पनि खतम भएको छ। धेरैपल्ट यो नि कस्तो भने नि, हाम्रो उद्देश्यलाई हामीले जहिले पनि मेरो हृदयको लक्ष्यलाई शुद्ध गराऊ, हाम्रो जिन्दगीको लक्ष्य चाहिँ शुद्ध हुनुपर्छ। चाहे सेवा होस् चाहे कार्य होस्, त्यहाँ चाहिँ पैसा चाहिँ हाम्रो प्रमुख कुरा हुँदैन, उद्देश्य त्यो होइन। उद्देश्य चाहिँ किङडम हुनुपर्छ। आमेन भन्नुहोस् त। उद्देश्य परमेश्वरको राज्य हुनुपर्छ, उद्देश्य सेवा हुनुपर्छ। म परमेश्वर त तपाईँहरूलाई एकदमै यो कुरामा उत्साह दिन चाहन्छु। अर्को नम्बरमा धन सम्पत्तिलाई मालिक नबनाउनु भनेको चाहिँ परमेश्वरको राज्यमा मुठी खोल्नुको लागि नडराउनु भनेको। आमेन। परमेश्वरको राज्यमा मुठी खोल्नुको लागि नडराउनु अनि परमेश्वरलाई जहिले पनि पहिलो स्थान दिनु। यो कुरा जब तपाईँ र मैले गर्नु सुरु गर्छौँ नि, परमेश्वरले धन सम्पत्ति आउने बाटोहरू खोलिराख्नुहुन्छ, आइडियाहरू दिनुहुन्छ। आमेन भन्नुहोस् त। बाटोहरू खोल्नुहुन्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू, हाम्रो मण्डलीमा करोडपतिहरू हुन् भन्ने परमेश्वरको पनि चाहना हो, मेरो पनि चाहना हो। आमेन। करोडपति भन्नुहोस् त, करोडपति, अरबपति। अबको समय करोड त केही पनि होइन, अरबमा भन्नुपर्छ। आमेन भन्नुहोस् त। अरबपतिहरू हुनु जरुरी छ। हालेलुया। अनि त्यो चाहिँ नि यो सबै कुराहरू तपाईँले आजको कुरालाई मनन गर्नुहोस्, हेर्नुहोस् अनि अरू खोज्दै जानुहोस्। प्रियहरू, म उत्साह दिन चाहन्छु, be serious with the word of God. परमेश्वरको वचनमा सिरियस हुनुहोस् र परमेश्वर पनि तपाईँप्रति सिरियस हुनुहुन्छ। सुन्नुहोस् है, जो मान्छे नि परमेश्वरको कुनै पनि व्यक्तिको मैले भने अनि वास्तै गरेन भने म पनि त्यो मान्छेको प्रति सिरियस हुनु छोड्छु। तपाईँले भन्नुभयो अनि त्यो मान्छेले वास्ता गरेन भने तपाईँ पनि त्यो मान्छेप्रति सिरियस हुँदैन। अनि परमेश्वरले बोल्नुभएको वचनप्रति तपाईँ सिरियस हुनु भएन भने नि परमेश्वर पनि तपाईँप्रति सिरियस हुनु, तपाईँप्रति सिरियस हुनु छोड्नुहुन्छ। किनभने बाइबलले भन्छ उहाँलाई आदर गर्नेलाई उहाँले आदर गर्नुहुन्छ। आमेन। हालेलुया, हालेलुया, हालेलुया। आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ। हालेलुया।